श्रीमती हत्यामा नेपाली ब्रो र प्रेमिका आचार्य कारागार चलान, दुईजना ढरौटीमा रिहा। श्रीमती हत्या प्रकरणमा पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने कुमार थापा र उनकी प्रेमिका प्रतीक्षा आचार्य कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उनीहरूलाई पूर्व पक्षको लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि अब कारागार चलान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका हुन्। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेपछि प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। त्यसपछि यो प्रकरणमा नुवाकोट घर भएका 38 वर्षीय नेपाली ब्रोसहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य, नेपाली ब्रोका भाइ विक्रम थापा मगर र साथी पूजन थापा छेत्री पक्राउ परेका थिए। साथी पूजन र भाइ विक्रमलाई भने 1 लाख ढरौटीमा छाड्न आदेश दिएको हो। नेपाली ब्रोलाई श्रीमती हत्याको कसुरमा मुलुकी फौजदारी अपराध संहिताको दफा 177 को उपदफा 1 विपरीतको कसुर र प्रेमिका आचार्य, विक्रम थापा मगर र पूजनलाई भने दफा 177 को उपदफा 1 विपरीतको कसुर गर्न दुरुत्साहन गरेको भन्दै मुद्दा दर्ता गरिएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा यो मुद्दाको सुनवाई भएको थियो। प्रहरीको अनुसन्धान अनुसार विवाहेतर सम्बन्धदेखि लामो समयदेखिको पारिवारिक कलहका कारण हत्या भएको देखिन्छ। नेपाली सेनामा जागिर खाएको बेला नै प्रेम सम्बन्ध बसेर विवाह गरेको र त्यसपछि विभिन्न उतार चढाव भएको मुद्दा मामिला भएको र विवाहेतर सम्बन्धले थप समस्या खडा गरेपछि हत्यासम्म पुगेको प्रहरीको भनाइरहेको छ।